नमस्कार साथीहरू, गोरखापत्र ज्ञान सागर लिएर आज म उपस्थित भइसकेको छु। आज मिति 2079 साल भदौ महिनाको 1 गते बुधबार। गोरखापत्र ज्ञान सागर यो लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका सम्पूर्ण तहहरूको लागि एकदमै उपयोगी हुनेछ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि जरुर गर्नुहोला। र आजको वस्तुगत प्रश्नोत्तरतर्फ लागौँ है त। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरीसम्म हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा लुकेको हिरा भनेर चिनिने कुन जिल्लामा रहेको छ? पिके डाँडा जुनलाई चाहिँ लुकेको हिरा भनेर पनि चिनिन्छ, सो सोलुखुम्बु जिल्लामा रहेको छ। नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? सन् 2020 अक्टोबर 13। नेपाल सन् 2023 सम्म नेपाल सन् 2021 देखि 2023 सम्म सो पदमा रही कार्य गर्ने। नेपाल यसअघि सन् 2018 देखि 20 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई भूमिका निर्वाह गरिसकेको। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। राष्ट्रसङ्घीय मानव अधिकार परिषदको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यस संस्थाको स्थापना 2006 मार्च 15 मा भएको हो। यस परिषदमा निम्न अनुसार 47 सदस्य रहने। एसिया प्रान्तबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोप 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8 र पश्चिम युरोप र अन्यबाट 7 रहेको छन्। संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा घोषणा गरेको? सन् 2023। युएनले अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? 2016 देखि 2025। संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस, 120 पटक सन् 2022 फेब्रुअरीसम्म। राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो? 2022 अप्रिल 6। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीको लागि खुल्ला गरिएका कति राष्ट्र रहेका छन्? 111। वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको 111औं राष्ट्र सर्बिया हो। यस सम्बन्धी निर्णय विक्रम सम्वत 79 वैशाख 12 अर्थात् सन् 2022 अप्रिल 12 मा भएको हो। वैदेशिक रोजगारीको लागि खुल्ला गरेको 110औं राष्ट्र उज्बेकिस्तान हो। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? 2078 12 महिना 12 गते, 78 12 12। अन्तर्राष्ट्रियमा हिँड्ने पहिलो चिनिया महिला कुन हुन्? वाङ यापिङ। नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? सन् 2022 मार्च 30। एडिडास कम्पनीद्वारा निर्माण गरेको यस बलको नाम अल रिहला रहेको। अल रिहलाको अर्थ the journey रहेको। सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण? 4। क वर्ग अति दुर्गम 162, ख वर्ग दुर्गम 218, ग वर्ग मध्यम 275, घ वर्ग सुगम 98, जम्मा 753। नेपालमा पहिलो पटक डिएनए परीक्षण कुन वनस्पतिमा गराइएको थियो? चिराइतो। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको हो? नेपालमा राख्ने निर्णय भएको छ। नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षको रूपमा मनाउन घोषित वर्ष कुन हो? सन् 2022। सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पुरा गरेको राष्ट्र कुन हो? क्रोएसिया, 20औं राष्ट्र। इम्यानुएल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन्? सन् 2022 अप्रिल 24। उनले 58.55% मत प्राप्त गरी सो पदमा निर्वाचित भएका। उनका मुख्य प्रतिद्वन्द्वी म्यारिन लिपेनले 41.45% प्राप्त गरेका।
परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनायो? 2078 2 महिना 10 गते। परराष्ट्र सेवालाई कानुनी रूपमा दिई व्यवस्थित गर्ने उद्देश्यका साथ नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2078 राजपत्रमा प्रकाशित भएको दिन 2078 जेठ 10 गतेको स्मरणमा यो दिवस मनाउन थालिएको। संयुक्त राष्ट्रिय शान्ति मिसन सुरक्षाकर्मीमा पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? दोस्रो। 2078 साउन महिनामा प्रकाशित तथ्याङ्क अनुसार मिसनबाट नेपालबाट 5571 सुरक्षाकर्मी संलग्न रहेका। सो मिसनमा सबैभन्दा बढी धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र बङ्गलादेश रहेको थियो। बङ्गलादेश रहेको। सो तथ्याङ्क अनुसार शान्ति मिसन सुरक्षा पठाउने राष्ट्र 121 रहेको। मदन पुरस्कार 2078 को लागि छनौट भएका 8 कृतिहरू कुन कुन हुन्? अग्नि नवराज लम्साल, ग्रीष्मको निलो बतास दामोदर पुडासैनी किशोर, महाभारा बसन्त बस्नेत, यादको सन्दुक दिपा मेवाहाङ राई, लिच्छवी लिपि नयनाथ पौडेल, व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली र हिती प्रणाली पद्मसुन्दर जोशी। मदन पुरस्कार स्थापनाको घोषणा विक्रम सम्वत 2012 असोज 10 गते, पहिलो पटक प्रदान गरिएको 2013 सालमा। पहिलो पटक मदन पुरस्कार प्राप्त गर्न सफल कृति तथा स्रष्टाहरू सत्यमोहन जोशी हाम्रो लोक संस्कृति, चित्तरञ्जन नेपाली, जनरल भीमसेन थापा, बलराम जोशी अधिकवि भव स्थिर विद्युत उत्पादन। नेपालमा पहिलो पटक लग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? चीनमा। पहिलो पटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? चीनमा। पहिलो पटक चीनको उत्तर पूर्वी प्रान्त सान्डोङ र हेनानमा पत्ता लागेको, तर सन् 2022 अगस्तमा मात्रै वैज्ञानिकहरूले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका। यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकको प्रारम्भिक अध्ययनले देखाएको। हाल नेपालमा लङ्ग्या भाइरस दक्षिण चीनमा देखिरहेको मुन्ज्याङ भाइरससँग समेत सम्बन्धित रहेको। लक्षण ज्वरो, थकान, खोकी, भोक नलाग्ने तथा मांसपेशी दुख्ने। प्रत्येक वर्ष उच्च सङ्क्रमण मानिएको भाइरस उत्परिवर्तन भई सङ्क्रमण फैलनुका कारण तीव्र जलवायु परिवर्तन रहेको भन्दै वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका। काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरिएको हो? 2079 साउन 23 गते। महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायक महानिरीक्षक मीरा चौधरीद्वारा एक अर्काको सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेर अभियान सुरु गरिएको। सवारी दुर्घटना हुने अवस्थामा वा सडकको एक भागबाट अर्को भाग नदेखिने मोडमा चालकले छोटो हर्न बजाउन सक्ने, तर अन्य सामान्य अवस्थामा कसैले हर्न बजाए एक पटकमा 500 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको। एम्बुलेन्स, सुरक्षाकर्मीका सवारी, शव वाहन, दमकलका लागि भने यो नियम लागू हुँदैन। 2074 साल वैशाख 1 गते पहिलो पटक यो अभियान थालिएको थियो। अभियान सुरुवातमा प्रभावकारी देखिए पनि बिस्तारै सवारी चालकले नो हर्न अभियानको व्यवस्था गर्न थालेपछि यसलाई पुनः थालिएको हो। जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? Edward Osborne Wilson, E.O. Wilson. यिनको जन्म सन् 1929 जुन 10 मा अमेरिकामा भएको। यिनलाई जैविक विविधताका पिता, एन्टम्यान, आधुनिक युगका पिता उपनामले पनि चिनिने। उनले सन् 1979मा ह्युमर नेचर र 1991मा the ants कृतिका लागि पुलित्जर पुरस्कार प्राप्त गरेका। यिनको निधन सन् 2021 डिसेम्बर 26मा भएको।
फेवाताल र यसको वरिपरिका जलधार क्षेत्रलाई संरक्षित जलधार क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2078 माघ 24 गते। यसको प्राकृतिक संरचना एवं सुन्दरतालाई संरक्षण गर्ने उद्देश्यले संरक्षित जलधार क्षेत्र घोषणा गरिएको। पानीको स्वच्छता एवं दिगोपनालाई ध्यानमा दिई सो निर्णय गरिएको। बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? El Salvador। सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत 2074मा गरेको छ? 57वटालाई। मधेस प्रदेश नम्बर 1 मा दुईवटा स्थानीय तह, मधेस प्रदेश 4वटा, बागमती प्रदेश 2वटा, गण्डकी प्रदेश 1वटा, लुम्बिनी प्रदेश 2वटा, कर्णाली प्रदेश 29वटा, सुदूरपश्चिम प्रदेश 17वटा गरी जम्मा 57वटा। सो सूचीअनुसार पिछडिएको क्षेत्रमा सबैभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेशका स्थानीय तह रहेका। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। र आजको अन्तिम प्रश्न, आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? यसको पनि सही उत्तर तिलोत्तमा नगरपालिका रहेको छ, यो रूपन्देहीको। यस नगरपालिकाले विक्रम सम्वत 2078 चैत 9मा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गरेका थियो। प्रस्तुतकर्ता टङ्क केसी। र साथीहरू, आजको गोरखापत्र ज्ञान सागर कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यहाँहरूको एक सब्सक्राइबले हामीलाई भिडियोहरू प्रस्तुत गर्न उत्प्रेरित गर्नेछ भन्दै आजको दिन शुभ रहोस्। यहाँहरूको पढाइ अध्ययन निरन्तर राख्नुहोस् भन्दै आजलाई बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।